साथीहरू, आज म कोठाबाट धेरै टाढा जाँदैछु, मतलब आज समुद्रतिर जाँदैछु। आज समुद्रमा हामी के के गर्ने भन्ने कुरा हामीले भिडियोमै देखाएको छु। फेरि भिडियोलाई तपाईँले अन्त्यसम्म हेर्नुहोला। आज समुद्रमा रमाइलो हुनेवाला छ है त।
निरन्तर छ साइकलको यात्रा। अब यहाँबाट मेरो यात्रा भाइको कोठासम्म हो, त्यसपछि त्यहाँबाट ट्रेनको बाटो भएर जानेछु। त्यो सबै कुरा मैले यही भिडियोमा राख्नेछु साथीहरू। भर्खरै यहाँनिर ट्रेन आएको छ, देख्न सक्छु। ट्रेन यता ट्रेन हिँड्छ यहाँबाट। ल कला है त। जापानमा चाहिँ बर्खा लागेको छ साथीहरू, जताततै रुख पलाएर यस्तो भएको छ, हरियो, आफ्नै गाउँघरको जस्तै याद आउने भइरहेछ अहिले यहाँ त। जताततै उडाट लाग्दो देखिरहेको छ। वसन्त ऋतु हो यहाँ पनि। अहिले चाहिँ हारुकिसेचु हो, यी यस्तो छ। आमामा जाउँ पनि हेरौँ न है, जाउँ त राम्रो आउन। ल यस्तो मजाको दोस्रो पटक देख्दैछु। ए, नेपालबाट आएपछि एकपटक पहिलोपटक आएको थिएँ र दोस्रो पटक आज जाँदैछु भनौँ। त्यही हो, आज बाटो यस्तै छ, खर्त्याङ खोत्रुङ। अनि अब यहाँ तल देख्न सक्छु, यहाँ तल यो खोलाको आसपासमा यस्तो राम्रो बनाएको छ। नेपालमा चाहिँ यस्ता खोलाको छेउछाउमा अब हविगत त्यस्तो देखिन्छ, यहाँ चाहिँ यस्तो बनाएको छ मजाले है। त्यही साथीहरू, म चाहिँ अब यहाँबाट लड्दै पड्दै, यहाँबाट लड्दै पड्दै यस्तो अप्ठ्यारो छ नि बाटो। ए ओइ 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 ओइ, अब यहाँबाट सुई म चाहिँ दायाँ बायाँ नगरेर म सिधै हात छोडिरहेको छु। हात छोडेर पनि चलाउन सकिन्छ साइकल होइन। त्यही हो, म चाहिँ यो बाटो चाहिँ यो साइकलै चलाउन लागिरहेको कि बाटो भन्ने हो। यहाँ पुलिस पनि आउँदैन, पुलिसले देख्यो भने त फेरि 6000 हो कि टङ्गै साथीहरू। त्यही भएर तपाईँहरू चाहिँ जहाँ पाए त्यही भिडियो नबनाउनु होला। अब पुलिसले देख्यो भने फेरि समातिहाल्छ यहाँ पनि। र एकदम छली छली काम गर्नुपर्छ। युट्युबर बन्नको लागि त्यति सजिलो छैन, किन भन्दाखेरि धेरै ठाउँ भिडियो फोटोहरू खिच्न निषेध गरेको हुन्छ। त्यस ठाउँमा पनि अब अलिकति रिस्क हुन्छ, रिस्क लगेर मैले बनाएको छु। तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। यहाँ चाहिँ फुटबल खेलिरहेको देख्न सक्छु यहाँ विद्यार्थीहरू यताको फिल्डमा यता देख्न सकिन्छ। म चाहिँ अब पछाडिबाट गाडी पनि आएको छैन अहिले, अहिले चाहिँ फ्री छु म। एकदम रमाइलो भएको छ अहिलेसम्म। अब हेरौँ यहाँबाट अझै यात्रा लामै छ भनौँ। किनमेल गर्नको लागि पनि जानुपर्ने छ, किनमेल गर्नुपर्ने ठाउँ पनि टाढै छ। त्यहाँ पुगेर त्यसपछि त्यहाँबाट जानेछौँ। यहाँ म यहाँ देखाउँछु, यहाँ यो खोलाको पानी, यो पानी चाहिँ किन ल्याएको भन्दा अहिले सिँचाइको लागि आवश्यक पर्छ भनेर यहाँ पानी सिँचाइको लागि यसरी नहरमा पानी ल्याइएको रहेछ। साथीहरू, जापानीहरू दङ्ग परेको छ नि, विदेशी को होला यसरी बोल्ने भनेर पर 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 बोलिरहेको छु नि त मैले एक्लै। अनि आम्मा, अनि यो उसमा पनि कत्रो माछाहरू के, माछाहरू पनि कति ठुल्ठुला माछाहरू रहेछ नि फेरि। अनि त्यही हो, माछाहरू त्यस्तै छ यो उसमा धमिलो पानी छ। ल भर्खरै ट्रेन आयो यहाँनिर। ट्रेन निस्क्यो नि। अब यस्तो छ गद्रेङ गुर्दुङ, यहाँ वरिपरि बस्ने त गाह्रै पो हुन्छ होला यार। छे रातभरि यस्तै हो, 12 बजीसम्म गद्रेङ गुर्दुङ गद्रेङ गुर्दुङ ठ्याक्कै ट्याक्कै जस्तै हो, गाह्रो छ। ल म अगाडि बढ्छु, अब के के हुन्छ अगाडि चाहिँ हेर्दै जाऊँ है त।
त्यो यहाँ जापानमा चाहिँ भूकम्प पर्दा घर कसरी बनाउँछ नि हेरौँ है त। यो चाहिँ यस्तो फाउन्डेसन हुन्छ होइन, यसमा चाहिँ मजाले पक्की घर बनाइन्छ। यहाँ जति हल्ला पनि नभत्किने खालको यस्तो खालको बिल्डिङहरू बनिन्छ। कुरो होइन त बरु।
ट्रेनमा बसेर अब आउटलेट ट्रेनमा बसेर आउटलेटतिर जाँदैछु।
ट्रेनमा बसेको भन्दा नि यहाँ सिपाही बसिहाल्यो मैले।
त्यही हो, अब तिन भाइ हिँड्दैछु। अब कहाँ तिन भाइ चाहिँ हिँड्दैछु, अब कहाँसम्म पुगिन्छ आज।
हिँड्दै छैनौ, तिन भाइ अहिले बसिरहेको छौँ। छैन, हिँडेको हिँडेको छैन, बसिरहेको छु नि।
अब चाहिँ हामी त्यहाँबाट लगभग
जापानको समुद्र।
समुद्रको छेउमा लगभग पुगिसकेका छौँ। अब त्यही हो।
अबको 20 मिनटमा हामी समुद्र पुग्छौँ।
ल हामी बाहिर ट्रेनबाट ओर्लिएर अब हिँड्दैछु, आउटलेटतिर जाँदैछु।
सिरियसै भयो कि त्यो अनुहारै मान्छे मेरो उ गर्ने मान्छे होइन, मान्छे त्यो सिरियसै भयो कि। अनि मेरो चाहिँ कस्तो हेबिट छ भने
के को हो यस्तो, के को धुवा भयो यार यस्तो? आज त मेरै लागेको छ क्या हो यहाँ। ल अब ट्रेन हिँड्न लाग्यो। त्यो साथीहरू अब चाहिँ हामी यहाँबाट किनमेल गर्नेतिर जाँदैछु। किनमेल गरेर सपिङ सेन्टर के अरे आउटलेट होइन, आउटलेट गएर हामी चाहिँ आज सामान किन्नेछौँ।
मिची आउटलेट त्यो नाइकी अनि पुमा अनि सबै छ त्यहाँनिर होइन, एडिडास अनि त्यसपछि गएर
जुत्ता सुत्ता के के हुन्छ। यो कुन कुन समयमा यहाँ सस्तो हुन्छ क्या अब त्यो एउटा।
ब्रान्डेडहरू हुन्छ होइन। अलिक गोल्डन विक लागिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि सस्तो होला कि भन्ने आशले चाहिँ हामी घुम्नको लागि हिँडेको हौँ। अब सस्तो रहेछ भने त्यही ताल पऱ्यो भने किनी पनि हालिन्छ, सस्तो रहेनछ भने घुमेर पनि आइयो।
अनि
समय पनि अब भनौँ न खेर गएन भनौँ। यो समय गोल्डन विक भनेको जापानमा चाहिँ कस्तो भने घुम्ने समय हो कि यो भनेको चाहिँ काम गर्दा गर्दा थकित भएको मान्छे, गलेको मान्छेहरू होइन, हेडेक भएकोहरू मान्छे चाहिँ रिफ्रेस हुने टाइम भनेको गोल्डन विक हो क्या। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ अहिले त्यसरी जाँदैछौँ।
ल हामी चाहिँ अब त्यही पसलमा गएर देखाउँला होइन के के छ आज सामानहरू, कस्तो सस्तो छ। हामी चाहिँ आउटलेट नजिकै पुगिसकेका छौँ। अब यहाँबाट यही नजिक नजिक हो आउटलेट। यहाँ गएर अब किनमेल हुन्छ हाम्रो, किनमेल गर्छौँ।
रातो बलिरहेको
अब के के किनमेल गर्ने त्यहीँ गएपछि थाहा हुन्छ के के सस्तो छ। त्यही हो। यहाँ चाहिँ अब
को लागि पनि राम्रो।
यता पनि पार्किङ त कत्रो यार।
पार्किङ चाहिँ लास्टै ठुलो छ क्या यहाँ, यति ठुलो छ पार्किङ।
यहाँ चाहिँ प्रायः ठुल्ठुलो पस भनेर
पार्किङमा त यत्रो छ,
माल हाल्नु है। यहाँ यता माल भेट्यो लिन्छ।
यस्तो छ। आज मौसम पनि त्यति राम्रो चाहिँ छैन, अब बदला होला जस्तो।
माल खानुहुन्छ?
एउटा हामी फाइनली पुगिसक्यौँ है आउटलेटमा। अब यहाँबाट माथि जान्छौँ।
फाइनली पुग्छ नि भन्दा नि अब फाइनली भित्र छिर्न आँट्यौँ है हामी।
अब यहाँबाट भित्र जान्छौँ। सेल सेल लेखेको छ, के के चाहिँ छ यहाँ, सस्तो चाहिँ के छ।
यता भित्र के पाउँदो रहेछ म तपाईँहरूलाई देखाउँछु है।
भित्र छिरेपछि
आउटलेट
आमामा हरा। यहाँ चाहिँ क्रेडिट कार्ड जाने के छ नि, कस्तो सस्तो छ कि महँगो छ त हेरौँ। सिटर छ कि टिटर
एकछिन छिरौँ त्यहाँ, तपाईँ जुत्ता हेर्नु यहाँ राख्नुहुन्छ।
हामी यहाँबाट छिर्दैछौँ अहिले, प्रवेश गरेँ। यहाँ चाहिँ के के छ त सिटरहरू है। आमामामा भिडभाड।
12,000 चेनवाला त 12,000 15,000 चेनवाला
12,000
मैले हेर्थेँ क्या, किनिदिउँ भने
देखाएको थियो, देख्यो?
किनमेल गरिसक्यो जुत्ता सुत्ता यताउता।
ल चेन्ज हो कि
गाह्रो छ केटाहरू पछाडितिर छन्। अब हाम्रो किनमेल सकियो होइन, हामी फर्किँदैछु। यहाँ तल्लो तल्लामा पनि यत्रो भिडभाड छ, यता त्यस्तै छ, यता त्यस्तै छ। गोल्डन विकमा त लास्टै पो हुँदो रहेछ भिडभाड। यहाँ भाइ मान्छे त 30% धन्यवादमा। यहाँ कस्तो छ त, यहाँ कति पर्सेन्ट हो? ल यहाँ जिन्स प्यान्ट रहेछ। अब हाम्रो आउटलेटको सपिङ चाहिँ सक्यो। अब आउटलेटको काम सक्यो। यहाँ चाहिँ सपिङ गरेर पनि सक्यौँ। यहाँ झोला यस्तो छ। अब यात्रा भनेको बन्दरगाहतिर हुन्छ। के किनेर लगेर जाने होला नि?
15 गाडी
के किनेर?
त्यति
ल यहाँनिर चाहिँ रोटेपिङ रहेछ। यो रोटेपिङ चाहिँ यो घुमाउने यसरी रहेछ, घुमिराख्दो रहेछ। यहाँ घुम्दै त्यो मान्छे ओर्लिँदै त्यो उयो हुन जान्छ क्या, होइन कान्छा? के लैजाने होला त खानेकुरा फेरि?
यहाँ चाहिँ रहेछ भान्साघर, भान्साघरवाला कार। यहाँ सबै फ्यामिलीहरू होइन, ट्रकहरू कसरी विदेशतिर।
ल अब यहाँ
अर्को घराउँछु भनेको होइन।
फेरि वाइफाई रहेछ, यहाँ आउटलेट पार्क भनेको छ।
जापानमा एउटा
यहाँ चाहिँ विभिन्न किसिमको खानेकुराहरू यहाँनिर सजाएर राखेको रहेछ। कति पर्दो रहेछ है त यो? यो के भन्छ देखाइ भने चाहिँ देखाइ भने कि ओभेन्तो रहेछ। ल हेरौँ यहाँ चाहिँ 15
एकजनाको 600 रुपियाँ।
बच्चा बच्चीहरू खेलिरहेको छ। यस्तो खालको गरी घुमिरहेको छ।
यहाँ चाहिँ यो जेसिबी चाहिँ केटाकेटीको लागि बल उठाउने छ।
यो जेसिबीले यो बल सल उठाउने त्यसो त्यसो काम गर्दो रहेछ।
यहाँ चाहिँ यहाँदेखि कस्तो 7देखि प्र्याक्टिस हुन्छ, पछि चाहिँ
अनि यहाँ घोडामा चढ्ने प्र्याक्टिस रहेछ यता। सानो बच्चा बच्चीको लागि चाहिँ फोन पार्क रहेछ, चिल्ड्रेन फोन पार्क रहेछ। र यहाँको चाहिँ घुम्ने तरिका यस्तो रहेछ क्या, यस्तो यहाँ कस्तो हो भन्दाखेरि यहाँ चाहिँ प्रायः जसो भूकम्प आउने देश भएको कारणले गर्दा एकदम सुरक्षित बनाएको छ। र यहाँ घुम्ने पनि यसको योभन्दा बढी स्पिड हुँदो रहेछ।
यहाँ चाहिँ यस्तो छ जापानमा होइन। जापानमा चाहिँ के नदेखेको कुरा।
आमामामा नि याबाई पो रहेछ। ल यहाँको चाहिँ भेडा रहेछ यो।
ビビリなので。
आम्मा नि कत्रो यहाँको भेडा, यो वास्तवमा यहाँको भेडा। आम्मा भेडा। अनि त्यसपछि यो कत्रो हो यार। वसन्त सुरु भइसकेको छ यहाँ पनि। के डल्ला नि च च चु चु गर्ने पानीको डल्ला पो रहेछ। यहाँभित्र चढ्ने गर्ने क्या, यो डल्लाभित्र चढेर बच्चा पनि चढ्न मिल्छ क्या होइन? ए माया मारिदेऊ, माया मारिदेऊ, ए माया मारिदेऊ, हाँसिदेऊ, मुसु हाँसी ल्याउन मलाई मुसु मुसु हाँसिदेऊ।
ल हरिदाई, तपाईँको बेन्ची बेन्चीमा माल तताइएन त अनि
ल तताउनु पर्दैन अलि त्यस्तो ल।
के हो?
हामी चाहिँ यहाँ पुगिसकेका छौँ अहिले फाइनल्ली बन्दरगाह नजिकै।
बन्दरका
अब यो बन्दरगाहबाट
ए बन्दरका
यहाँ यो के हो के भने के अरे के को खान्जी हो त्यो?
इङ्ग्लिसमा पनि लेखेको छ।
त्यही हो केटाहरू। अब यो चाहिँ यो खतरा पार्क छ, यहाँभित्र जान पाए कस्तो राम्रो हुन्थ्यो होला। हामी चाहिँ अब नजिक आइसकेका छौँ। ल हेर्नु कहाँ
होइन, कहीँ नि यता अगाडि नि अर्को खाइसक्यो यहाँ।
त्यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि त्यहाँ धुवा आइरहेछ है। त्यो कम्पनी चाहिँ यो
पक्कै छ।
कडा चाहिँ क्यानको बोतलहरू बनाउने ठाउँ रहेछ यो। के रहेछ खानके स्याइ गाई चाहिँ ताचिर किन चाहिँ लेखाएर चाहिँ होइन। अब यहाँ चाहिँ
हामी यहाँ ग्रीष्म आयो पोतो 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 पोतो।
ल हेरौँ यसरी चाहिँ धुवा पोतपोती आइरहेको छ, देख्न सकिन्छ।
अब यहाँ चाहिँ क्यानको बोतलहरू उत्पादन हुन्छ, क्यानबाट बनेका बोतलहरू।
यता चाहिँ पार्क रहेछ, के फन पार्क
कति बजी बन्द हुन्छ यार? 6 बजी कति बजी बन्द हुन्छ जस्तो लाग्छ।
कहाँ? ल अब एकदम नजिकै आइसकेका छौँ, बन्दरगाह नजिकै हाम्रो टोली। यहाँ चाहिँ यो के चाहिँ बनाएको, यो यहाँ गएर हेर्नको लागि चढ्ने ठाउँ बनाएको रहेछ।
यहाँ यस्तो राम्रोसँग।
यहाँनिर नि फलेको रहेछ, के चाहिँ फल हो देख्न सक्छौँ। एकदम मजाको यता जङ्गल त एकदम बब्बलै बनाएर रहेछ क्या यता। अनि हेर्नको लागि माथि टाकुरा बनाएर रहेछ।
लगायत अब हामी फाइनल डेस्टिनेसन आइपुगिसक्यौँ होइन।
ल
यहाँदेखि माथि चढेपछि चाहिँ
यहाँबाट चाहिँ अब तल जान मिल्दैन उज्जवल।
हामी यहाँ आएको है साथीहरू। अहिले जाने काले दाइ मात्रै।
ल अब चाहिँ हामी अब के काले दाइ हो? ओइ उज्जवल, त्यो एउटा बुढोले लग्थ्यो नि घुमाउन, त्यस्तै त होइन अहिले?
होरेङ के होरेङ होरेङ के होरेङ।
हँ त्यही हो, त्यही बुढो जस्तो लाग्यो। अँ
काम भइरहेको छ, बालुवा सालुवा निकाल्ने काम भइरहेको छ।
ओ my God, ल हामी पुग्यौँ है फाइनली। यो चाहिँ आहा ल जताततै यस्तो हरियाली, त्यसपछि यस्तो राम्रो बनाएको छ। फाइनली हामी चाहिँ बन्दरगाह नजिक पुगिसकेका छौँ। यहाँबाट देख्न सक्छौँ यहाँ तल चाहिँ अहिले समुद्र देखिरहेको छ पछाडितिर। यस्तो राम्रो व्यवस्थित बनाएको छ बन्दरगाहको नजिकै। र त्यहाँ सामानहरू सबै ओसार पसार गर्नेदेखि लगेर सबै काम भइरहेको छ। कम्पनीहरू यता त्यहाँ ठुल्ठुला कम्पनीहरू छ, यतातिर पनि ठुल्ठुला कम्पनीहरू रहेछ। एकदमै बब्बाल ठाउँ रहेछ यहाँ, एकदम खुसी लाग्यो, नजिकै रहेछ। देख्न सक्छौँ यता कम्पनीहरू जताततै कम्पनीहरू रहेछ। यहाँ साथीहरू चाहिँ फोटो खिचिरहेको छ भाइहरू। त्यो एकदम मजा रिफ्रेस भयो लामो समयपछि यहाँ 4 वर्षपछि यहाँ आएर। ल म चाहिँ फर्किँदैछु अहिले, हामी फर्किँदैछौँ अहिले साथीहरू, हामी फर्किँदैछौँ।
मेरो भिडियोलाई चाहिँ तपाईँले अन्त्यसम्म हेरिदिनु भएको छ, धेरैभन्दा धेरै धन्यवाद। र आउने भ्लगहरू चाहिँ कस्तो हुनुपर्छ त्यसको लागि तपाईँको सल्लाह सुझाव चाहिएको छ। सँगसँगै अब अर्को भ्लग आउन्जेलसम्मको लागि तपाईँहरूले पर्खिनु दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। Bye bye,